विश्व फुटबलमा जियानलुगी बुफोनको नाम नसुन्ने कमै होलान्। तिनै बुफोन यति बेला नेपाल आएका छन्। नेपाल आएको बेला बुफोनलाई पत्रकारहरूले सोधेका छन्, विश्वको नम्बर 1 खेलाडी क्रिस्टियानो रोनाल्डो कि लियोनल मेसी? आज हामी विश्व फुटबलमा नाम कमाएका र दाम कमाएका जियानलुजी बुफोनको नेपाल यात्राको विषयलाई चर्चा गर्न लागेका छौँ। विश्व फुटबलमै जियानलुजी बुफोन जतिको खेलाडी पाउन गाह्रो हुन्छ। उनलाई सर्वकालीन महान गोल रक्षकमध्ये एक मानिन्छ। इटलीले सन् 2006मा विश्वकप जित्दा उनी प्रमुख खेलाडी थिए, अर्थात् गोलपोस्ट सम्हालेका गोलकिपर। उनलाई धेरैले सम्झिने मुख्य कारण भने अर्कै छ र त्यो हो उनले करिब 3 दशक लगातार फुटबल खेलिरहे। हातैमा गन्न मिल्छ 1100 व्यावसायिक खेल खेल्ने खेलाडी, बुफोन त्यसमा पनि पर्छन्। इटलीका यिनै पूर्व खेलाडी अहिले काठमाडौँमा छन्। दशरथ रङ्गशालामा सोमबार केपी ओली कप फुटबलको फाइनल खेल हुँदैछ। त्यसकै प्रमुख अतिथिका रूपमा उनी नेपाल आएका हुन्। उनी श्रीमती इलारिया डी अमिको र म्यानेजरसहित नेपाल आएका हुन्। त्यसको पूर्व सन्ध्यामा आइतबार मिडिया सामु प्रस्तुत हुने क्रममा बुफोनले भने, म दोहोऱ्याएर नेपाल आउनेछु, किनभने यसपल्ट उनको भ्रमण निकै छोटो छ। आइतबार आए मङ्गलबार फर्कन्छन्। सन् 1998देखि यता विश्वकप फुटबल खेलेका र हेरेका मध्ये हजारौँ लाखौँ बुफोनका फ्यान छन्। विश्वका नम्बर 1 खेलाडीको दर्जा दिएका लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोसँग बुफोनले थुप्रै पटक मैदानमा भिडेका छन्। रोनाल्डो र बुफोन दुवैले युभेन्टसमा पनि सँगै खेले। इटलीको गोलपोस्ट सम्हाल्दा होस् या युभेन्टस वा प्यारिस सेन्ट जर्मेन अर्थात् पिएसजीको विश्वचर्चित खेलाडीको प्रहारले जाली चुम्न गाह्रो हुन्थ्यो। यतिसम्म कि गोलपोस्टमा जब बुफोन उभिएको हुन्थ्यो दर्शकलाई लाग्थ्यो गोल हुन गाह्रो छ, अझ भनौँ साँच्चै गाह्रो, किनकि फुटबलको हकमा दर्शक 12औं खेलाडी हुन्। इटालियन सिरिएमा पार्माबाट खेल सुरु गरेका बुफोनले अन्त्य पनि पार्माबाटै गरे। प्राय भन्ने गरिन्छ इटलीका आम मान्छे नेपाल र त्यहाँको एउटा सहर नेपल्समै झुक्किने गर्छन्। बुफोन भने अपवाद रहेछन्। सानै छँदादेखि उनलाई नेपालप्रति कौतूहल थियो। कारण नेपालको झण्डा। नेपालको झण्डा अन्य देशको भन्दा आकार र प्रकारमा फरक छ। त्यो हेरेर उनलाई लागेको रहेछ यो त रहस्यमय देश हुनुपर्छ। त्यसपछि उनले नेपालबारे बुझ्ने प्रयास जारी राखे। जति बेला नेपाल भ्रमणको प्रस्ताव आयो नाइ भनेनन्। उनको त नेपाल आउने सानैदेखिको सपना पुरा भएको रहेछ। जति बेला केपी ओली कपको फाइनल हुनेछ र दशरथ रङ्गशालामा दर्शकले त्यो क्षण आत्मसात गर्नेछन् कि विश्व फुटबलका महान हस्ती पनि त्यहीँ उपस्थित छन्। बुफोनले यति धेरै समय र खेलका लागि कसरी आफूलाई हरदम फिट राखे होलान्? त्यसमा उनको उत्तर छ, फुटबल मलाई सबैभन्दा मनपर्छ, त्यसैले यसका लागि मैले कडा मेहनत गरिरहेँ, त्यसैले लामो समय खेले, तर यो काम निकै गाह्रो छ। बुफोन अहिले 47 वर्षका भए। नजिकबाट हेर्दा अहिले खेलिहाल्ने खालका छन्। जति बेला उनले खेल्न सुरु गरे त्यति बेला न फेसबुक थियो, न एक्स, न ट्विटर नै, न त स्मार्टफोन। त्यति बेलादेखि खेलेका बुफोनले सन्यास लिएको भने भर्खरै हो, अर्थात् सन् 2023मा मात्र। उनी ख्यालख्यालमै भन्थे, म त 65 वर्षसम्म खेलिरहनेछु। बुफोनले जति समय खेले उनलाई न क्लबमा न इटलीको राष्ट्रिय टिममा चुनौती दिने कोही थियो। उनले 1995मा पार्माबाट खेल्न सुरु गरे। आफ्नो खेल जीवनको पूर्णविराम पनि पार्माबाटै लगाए। उनले क्लब स्तरमा सबै खाले ख्याति कमाएको भने युभेन्टसका लागि खेल्दा हो। सन् 2001देखि 2018सम्म उनी युभेन्टसमा रहे र भएभरको उपाधि जिते। युभेन्टसलाई बी डिभिजनमा घटुवा गरिँदा पनि उनले क्लब छाडेनन्, साथ दिइरहे। त्यसैले उनको क्लब प्रतिबद्धता पनि अपार मानिन्छ। दोहोऱ्याएर युभेन्टस आउनु अगाडि बुफोनले 3 वर्ष जति प्यारिस सेन्ट जर्मेन अर्थात् पिएसजीमा बिताएका थिए। इटलीका लागि भने बुफोनले सन् 1997देखि 2018सम्म खेले। सन् 1998, 2002, 2006, 2010 र 2014को विश्वकप प्रतियोगिताका इटलीका सदस्य थिए उनी। सन् 1998को विश्वकपमा भने उनी बेन्चमै थिए। सन् 2006मा इटली विश्व विजेता बन्दा बुफोनको उत्कृष्ट प्रदर्शन थियो। त्यस समयमा उनले आफ्नो समयका सबै ठुला नामको सामना गरे, सँगै खेले पनि। यस्तोमा उनलाई के लाग्दो हो, लियोनल मेसी राम्रो कि क्रिस्टियानो रोनाल्डो? यही प्रश्न उनलाई यसपल्ट पनि काठमाडौँमा सोधियो। त्यसको उत्तर दिनु अगाडि मुसुक्क हाँसे र कूटनीतिक खाले उत्तर दिए। उनको भनाइ थियो, दुवै फरक प्रकारका खेलाडी हुन्, त्यसैले दाँच्न मिल्दैन।
रोनाल्डो अहिले साउदी अरेबियाको अल नासारमा छन्। म्यान्चेस्टर युनाइटेड, रियल माड्रिड, युभेन्टस हुँदै रोनाल्डो साउदीको अल नासार पुगेका हुन्। मेसी अमेरिकामा छन्। बार्सिलोना र PSG पश्चात मेसी अमेरिका प्रस्थान गरेका हुन्। बुफोन र रोनाल्डोले खेलेको इटालियन क्लब युभेन्टस हो। बुफोन र मेसीले खेलेको क्लब फ्रान्सेली क्लब PSG हो। युभेन्टस र PSG विश्वकै चर्चित खेलाडीले भरिने क्लब हो। हरेक खेलाडीको सपना हुन्छ यही क्लबमा खेल्ने, अझ भनौँ यो क्लबबाट खेल्ने अनि लिग जित्ने, अझै थपौँ विश्वकै चर्चित अनि महँगो च्याम्पियन्स लिग फुटबल खेल्ने र जित्ने। नेपाली फुटबलबारे पनि केही बुझ्ने प्रयासमा रहेको बुफोनको भनाइरहेको छ। नेपालले पनि विश्वकप खेल्न सक्छ, तर यसका लागि चाहिने भनेको लगानी हो। यति भन्दा भन्दै नेपाल आए यता उनलाई हेरेर कसैमा फुटबलप्रतिको प्रतिबद्धता, समर्पण र सम्मान बढ्छ भने त्यो नै ठुलो हुनेछ। नेपालमा अहिलेसम्म जति पनि विश्व फुटबलका ठुला नामका खेलाडी आए, तिनीहरूले पाएको सफलताका आधारमा बुफोन नै नम्बर 1 हुन्।